सभामुख महोदय, मेरो अछाम जिल्लाको चौटपाटी गाउँपालिकाको 4 मदने, साँपे बगडको नगरपालिकाको बुढाकोट र चौडपिपल 2 नम्बर वार्ड सिरकोट पातलकोटका जनताहरू सयौँ वर्षदेखि कमाई खाइआएका अहिले आएर बैजनाथ धामको गुठी हो भनेर मुद्दा दायर गरिएको छ। त्यस्तै चौडपाटी 2 को घोडादाउना र पूर्वी चौकी डोटीको 7 गजाडामा जग्गा विवादका सिमाना विवादमा भएको कारणले त्यो जग्गा नापी हुन सकेको छैन। त्यसको छिटो छानबिन गरी समाज जनतालाई राहत दियोस्। सेती लोकमार्गको निर्माणाधीन धिमी गतिमा भएको र डोटी खण्डको केही भागमा कडा चट्टान भएको कारण निर्माण कार्य बन्द छ। त्यसैले उक्त खण्डमा ब्लास्टिङ गर्न पाउने स्वीकृति दिलाउने कार्य होस्। त्यस्तै मेरो जिल्लाको अछामको अधिकांश ठाउँमा बाँदर र बँदेल जङ्गली जनावरले हानि नोक्सानी पुर्याई रहँदा बस्ती नै उजाड भइसकेको र यसको रोकथाम कसरी हुने हो र यथाशक्य छिटो छरितो यसको उपाय होस्। त्यस्तै दूरसञ्चार प्रणाली नेपाल टेलिकम।
मान्य सदस्य मनमाया विक।
सम्माननीय सभामुख महोदय, बालबालिका भोलि होइनन् आज हुन्, तर स्कुल भर्ना भएका मध्ये 6 लाख विद्यार्थी स्कुलबाटै हराएको विषय आज सञ्चार माध्यमबाट थाहा पाउँदा म विचलित भएको छु। आज एउटा राष्ट्रिय दैनिकले सरकारी स्रोतलाई नै उल्लेख गर्दै तथ्याङ्क दिएको छ। तथ्याङ्क अनुसार 2073 सालमा एक कक्षामा 10,56,000 भन्दा बढी बालबालिका भर्ना भएका थिए। ती विद्यार्थीमध्ये 2082 सालको एसईई परीक्षामा 4,30,000 जति मात्रै सामेल भए। करिब 6,23,000 विद्यार्थी बिचमै हराए। यो तथ्याङ्कले भविष्यमाथि नै गहन प्रश्न तेर्स्याएको छ। नेपालको संविधानले माध्यमिक तहको शिक्षालाई निशुल्क भनेको छ, तर 60% बालबालिकाले बिचैमा पढाइ छाडेको दुःखद विडम्बना हाम्रो सामु छ। हाम्रा नानी बाबुहरूलाई स्कुलमै रमाउने र टिकाउने वातावरण तयार गर्न सरकारले कदम चालोस् भन्ने माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मनिष खनाल।
सम्माननीय सभामुख महोदय, केही दिन अघि मध्यबिन्दुका सुमनको बुल्गेरियामा मृत्यु भएको खबर आयो। त्यस्तै विनय त्रिवेणीका धनबहादुर साउदीमा अल्पत्र छन्। पीडित परिवार अलमलमा छ, तत्काल कसलाई गुहार्ने, कहाँ जाने? यो पीडा धनबहादुर र सुमनको मात्र होइन, आज हजारौँको छ। विदेशमा नेपाली घाइते हुँदा, जेल पर्दा, मृत्यु हुँदा वा ठगीमा पर्दा तत्काल समन्वय गर्ने संयन्त्र खोइ। आज पनि शव ल्याउन, घाइतेलाई उपचारका लागि व्यवस्था गर्न र अल्पत्र नेपालीको उद्धार गर्नका लागि मन्त्रालयदेखि दूतावाससम्म चिने जानेको मान्छे खोज्दै लामो प्रक्रियामा अल्मलिनु पर्ने अवस्था छ। दूतावास नै नभएको ठाउँमा अवस्था झन् जटिल छ। तसर्थ विदेशमा भएका लाखौँ नेपाली र सम्बन्धित परिवारको सहजै पहुँच हुने गरी एउटा डेडिकेटेड निकाय स्थापना गरी 24 घण्टा सक्रिय रहने इमर्जेन्सी हेल्प सेन्टर र एउटा छुट्टै हेल्पलाइन नम्बर तत्काल सुरुवात गरियोस्, जहाँ श्रमिक र परिवारले सम्पर्क गर्दा मेरो राज्य, मेरो अभिभावक मेरो साथमा छ भन्ने आभास होस्। रेमिटान्सले देश धान्ने तर सङ्कटमा श्रमिक र श्रमिकको परिवार एक्लै हुने अवस्था।
माननीय मनिष झा।
सम्माननीय सभामुख महोदय, हम जे बाजऽ जा रहल छियै से बहुत चीज अहाँके समझमे नहि आयत, लेकिन सुनऽमे नीक लागत, कैलाकि ई देशमे 35 लाख नेपाली भाषा बजै छै, मैथिली भाषा। जनकपुर 72 कुण्ड 52 कुटीके शहर छै। जेना काठमाडौँ उपत्यकाके लेल गुठी संस्कृति, कुटी संस्कृति गुठी ओतऽके लेल महत्त्वपूर्ण छै, तेहने जनकपुरके लेल कुटी संस्कृति महत्त्वपूर्ण छै। लेकिन ओ कुटीके जमीन सब सुरक्षित नहि छै। लगभग 950 बीघासँ बेसी अपचलन भऽ गेल छै। ओ जमीन सब ओकरा सबके सुरक्षित राखऽके छै। ओ सुरक्षित राखऽके क्रममे एकटा आवश्यक अनुसन्धान समिति यथाशीघ्र बना कऽ सबके सूचीकृत करऽके छै, व्यवस्थित करऽके छै, ताहिके बाद संरक्षित कऽ कऽ सदुपयोग सेहो करऽके छै। एहिमे सम्बन्धित जिम्मेवार पक्षके ध्यानाकर्षणके लेल अनुरोध करै छी। धन्यवाद।
माननीय सदस्य मातृका प्रसाद यादव।
सम्माननीय सभामुख महोदय, अहिले भाषाको कुरा, जुन भाषाको समानताको अधिकार छ त्यसबारे चाहिँ यहाँ हाउसमा पनि सबै भाषा सबैले बुझ्ने चाहिँ व्यवस्था गर्नु सरकारलाई चाहिँ सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। अर्को, करिब 70 वर्षदेखि मतलब जनताले सेवा पाइरहेको बरियारपट्टि छोटी भन्सार कायम रहेको थियो, तर हालसालै सरकारले चाहिँ त्यो हटाउने निर्णय गरेको छ। त्यसले चाहिँ जनता चाहिँ त्राहिमाम छ र यो सरकारको नीतिहरू सुकुम्बासीदेखि लिएर यो जुन कामहरू छ त्यो गरिबको लागि यो सरकार हो कि होइन भन्ने प्रश्न उठाएको छ। त्यसले चाहिँ आम जनता चाहिँ कुनै धेरै टाढा जान सक्दैन, त्यहाँको जनताले जुन सुविधा पाइरहेको छ त्यसलाई चाहिँ यथाशीघ्र बहाल गरियोस्। अर्को कुरो, मिटर ब्याजी पीडितहरू चाहिँ
मान्य सदस्य माधव बहादुर थापा।
सम्माननीय सभामुख महोदय, पाल्पा जिल्ला पर्यटकीय गन्तव्यले जति सुन्दर छ, कृषि उत्पादनको क्षेत्रमा पनि उत्तिकै सम्भावना बोकेको छ। मुख्य उत्पादनहरू सुन्तला खेती, अकबरे खुर्सानी, अदुवा, अलैँची, दालचिनी, कफी खेती, कुरिलो, दुध उत्पादन, परम्परागत खेती, तरकारी, अमरिसो, खर जस्ता कृषि उत्पादन पाल्पाली किसानको जीवन जिउने आधार हुन्। परन्तु कठिन उत्पादनका बीच बजारसम्म पुर्याउनको लागि कृषि मार्गको अभावका कारण पाल्पाली किसान पीडामा पर्नु भएको छ। सभामुख महोदय, यस्तो किसानको मर्मलाई आत्मसात गरी तरकारको रूपमा निर्माण गर्नुपर्ने केही मुख्य कृषि मार्गहरू प्रस्तुत गर्दछु। डरियान छतिवन बिउ बिजन केन्द्र मार्ग, तानसेन छहडा मूल सडक, सालजन्डी ठुलीउदाङ चहला जुठापौवा कृषि सडक, हाटथोप कुसुमखोला मैनादी मुजुङ कृषि सडक, तिनाउ बञ्चडे पहाड पुल निर्माण, कालीगण्डकी करिडोर निर्माणमा पूर्णता। अन्तमा सभामुख महोदय, राष्ट्रको नीतिमा परेको देवभूमि नेपाल राष्ट्रिय अभियानलाई सफल पार्न नेपालकै।
मान्य सदस्य मोहन आचार्य।
सम्मान्य सभामुख महोदय, रसुवा र नुवाकोट जोड्ने फलाखु पुल लामो समयदेखि नयाँ निर्माणाधीन भएर बसेको छ। आज पनि रसुवावासीहरू पुरानो पुलमा के अरे आफ्नो सवारी साधन चलाउन बाध्य छन्। त्यो बनेको नयाँ पुललाई सम्बन्धित निकायले चाँडोभन्दा चाँडो पहली कदम लिएर सञ्चालनमा ल्याउन म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मोहम्मद इस्तियाक राई।
हेलो। सम्माननीय सभामुख महोदय, वर्षा सुरु हुन थाल्यो। बाँकेको राप्ती नदी, डुडुवा खोला र मान खोलामा सिर्जित सम्भावित बाढी र डुबानका डरले आसपासको बस्ती, खास गरेर डुडुवा, नरैनापुर र राप्ती सोनारी लगायतका त्रासको पारा पनि चढिसक्यो। नयाँ भनिएको सरकारबाट पनि त्यो त्रास घटाउने वा हटाउने कुनै उपाय आउन सकेन। म सरकारबाट जवाब चाहन्छु, यहाँ ध्यान नपुगेको हो वा महत्त्व नदिएको हो? नेपाल भारत सीमा क्षेत्रमा भारतले लक्ष्मण बाँध निर्माण गर्दा वर्षायाममा बाँकेको डुडुवा, चौफेरी, होलिया, रामनगर, पाझा लगायतमा हजारौँ हेक्टर जमिन डुबानमा पर्छ। खेतीबाली नष्ट हुन्छ, सयौँको घरबार बग्छ, डुब्छ, कयौँलाई बाढी डुबान र त्यसबाट सिर्जित असहज परिणामहरूले मार्छ। तर ती धनमाल र ज्यानको क्षतिप्रति अहिलेसम्म सरकार स्थलगत कुनै तयारी नभई संवेदनशील नहुनु ज्यादै दुःखद छ। लक्ष्मणपुर बाँध बनाउँदा नेपालतर्फ सम्भावित बाढी र डुबान नियन्त्रणका लागि करिब 13 किलोमिटर तटबन्ध गर्ने सहमति भारतीय पक्षले गरेकै हो। मैले बुझेअनुसार भारतले तटबन्धका लागि डिपिआर पनि गरिसकेको छ। यो तटबन्ध नेपाल सरकारले आफै बनाउने हो या भारत सरकारको सहयोगमा, अनि कहिलेसम्म बन्ने हो? सम्बन्धित मन्त्रीज्यूहरू गृह जल।
मान्य सदस्य यज्ञ बहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, अछाम जिल्ला अस्पतालको भौतिक संरचना करिब 2032 सालमा निर्माण गरेको पुरानो कर्कट पाताको छाना भएको जीर्ण भवनबाट अछामी जनताले स्वास्थ्य सेवा लिइरहेका छन्। वर्षाको समयमा उक्त भवन चुहिने समस्या छ। उक्त भवन निर्माण गर्न 2079 सालमा भवन निर्माण गर्न 60 करोडको लागत इस्टिमेट बनाइएको छ। 2079 सालमा भवन निर्माण ठेक्का भएर पनि भवन निर्माण हुन सकेन। त्यसर्थ जिल्ला अस्पतालको 60 करोडको बराबरको बहुवर्षीय ठेक्का तत्काल लगाउन विशेषज्ञ डाक्टर आवश्यक स्वास्थ्यकर्मी व्यवस्था गर्न, स्वास्थ्य उपकरण र औषधिको व्यवस्था गर्न सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। त्यसैगरी अछाम जिल्लामा दुर्गम बस्ती धेरै भएकोले 10वटा पालिकामा केही पालिकाका भौतिक संरचनाहरू निर्माण भइरहेका छन्। निर्माणाधीन भवनलाई यथाशक्य चाँडोभन्दा चाँडो सम्पन्न गर्ने र ती पालिका अस्पताल।
मान्य सदस्य यज्ञमणि न्यौपाने।
सम्माननीय सभामुख महोदय, 47 सालदेखि आजसम्मका उच्च पदस्थ पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने भनेर सरकारले जे गरिरहेको छ यो ठिक छ, तर म संविधानको धारा 153 को 5 र 6, न्याय परिषद ऐन 2073 को दफा 19 को प्रावधानतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्छु। कार्की आयोगको प्रतिवेदनले 29 किसिमका बिचौलियाहरू छन् भन्यो, तर के त्यो सन्दर्भमा अब छानबिन समिति गठन त्यतातर्फ गर्नु नपर्ने? जाँचबुझ समिति दफा गठन गर्नकै लागि न्याय प्रशासन ऐनले दफा 19 व्यवस्था गरेको छ, सम्बन्धित निकायको ध्यान पुगोस्। दोस्रो कुरा, न्याय परिषद ऐन 2073 को दफा 29(3) तर्फ म सम्बन्धित निकायको ध्यान जाओस् भन्छु। न्यायाधीश र उसको परिवारको सम्पत्ति गोप्य रहने कानुनी व्यवस्था गरिएको छ। यो संविधान र प्रचलित कानुनभन्दा विपरीत।
मान्य सदस्य युवराज दुलाल।
सम्माननीय सभामुख महोदय, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी गतिविधिमा निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्सको एसिया पेसिफिक ग्रुप एफएटिएफले नेपाल भ्रष्टाचार, करछली, बैंकिङ कसुर, सहकारी नियमन, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध जस्ता विशेष क्षेत्रमा नेपालले उल्लेखनीय प्रगति गर्न नसकेकोले नेपाल यसको ग्रे लिस्टमा पर्ने र अझै कालो सूचीमा जान सक्ने चेतावनी नेपाललाई दिएको छ। विदेशी लगानी, अन्तर्राष्ट्रिय सहयोग, निर्यात आयात जस्ता क्षेत्रमा महत्त्वपूर्ण असर, हामी यदि कालो सूचीमा र ग्रे लिस्टमा पऱ्यौँ भने त्यसले महत्त्वपूर्ण र प्रत्यक्ष असर राख्दछ। यस सन्दर्भमा सरकारले के गरिराखेको छ, गरिराखेको कामको सही रिपोर्टिङ किन नगरेको र नेपाललाई ग्रे लिस्टबाट हटाउन र कालो सूचीमा पर्ने उच्च जोखिमबाट।